Hello everyone, very good morning. Tashi delek सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। अनि आज पनि अर्को नयाँ दिन, अर्को नयाँ भिडियोको साथमा आएको छु। अनि आजको मौसम चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ है कस्तो छ। ओ my God, यस्तो अनकन्टार ठाउँमा चाहिँ म यहाँ एक्लै घाँस काट्नु आएको छु। आज चाहिँ साउनको 2 गते हो। अनि साउनको 2 गते चाहिँ खै के राँके कि के भन्दो रहेछ, अनि मकै बारीमा पस्नु हुँदैन रे। अनि त्यसले गर्दाखेरि म यहाँनिर अलैँची बारी जङ्गल उँधी घाँस खोज्नु आएको। घाँस पनि छैन रहेछ साथीहरू, हेर्नु न यति काटेँ। अनि त्यही माथि मौसमको हालत यस्तो भइगयो। अनि म चाहिँ यहाँ एक्लै डर डर पनि लाग्दैछ। अनि घाँसको भारी पनि पुगेन, अनि घाँस पनि पाउँदैन, कता के गर्ने के गर्ने भएर यहाँ ओ my God, कस्तो डर लाग्दो देखिरहेछ है साथीहरू। यस्तै छ साथीहरू। अनि आजको भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनु होला। अनि त्यहाँदेखि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, म पनि तपाईँहरूलाई ब्याक गर्नेछु। अनि कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला भन्न चाहन्छु। अनि त्यही हो साथीहरू, मेरो चाहिँ भिडियोमा भ्युज चाहिँ एकदमै 0 0 0 भइसक्यो। झन् साह्रो झन् साह्रो म चाहिँ टेन्स भइरहेछ। भिडियो बनाउनु पनि नबनाऊ कि नबनाऊ, बनाऊ कि नबनाऊ भन्दै बनाइरहेको छु, तर पनि ठिकै छ साथीहरू। मेरो भिडियोलाई सबैजनाले युट्युबले पनि उयो नै गरिदिएको छैन होइन, अनि त्यसले गर्दा पनि भ्यू चाहिँ गएको छैन। ठिकै छ, नो प्रब्लम, अब गर्दै जाउँ, हेर्दै जाउँ, त्यही हो। अनि भिडियोलाई हेर्दै गर्नुहोला। अहिले साथीहरू देख्न सक्नुहुन्छ हल्का घाम पनि लागिसक्यो। अब मौसम चाहिँ त्यस्तै अँध्यारो नै छ, तर पनि बेला बेला यसो घामको अनुहार चाहिँ देखिरहेछ। अनि यहाँ हामी चाहिँ आमा छोरी छौँ है, आज चाहिँ तिनजना। हेलो भन्दैन।
हेलो।
टासी दिले।
मम्मी, मैले सबै गरेको।
हँ? सिद्धो। यसले कति निहुँ खोज्छ है साथीहरूले। यो मेरो जेठी छोरीले कति निहुँ खोज्छ। कुचु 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 कुचु। कान्छी छोरी चाहिँ यता छ। हेलो, के खेल्दैछ कान्छी छोरी? कान्छी छोरी, कान्छी छोरी, नेप्टी यता आउनु। नानी। साथीहरू, मेरो यो जेठी छोरी चाहिँ सबैभन्दा सानो नानी हो। यसले साह्रै उसको बहिनीभन्दा पनि सानो। उठ्न उठ्न हो। ओ जेठी छोरी, जेठी छोरी, ठिक के खाएको? मेरो एक हल गोरुहरू यहाँ छ साथीहरू। एक हल, एक हल हो। आची के खायो? के केहरू नले न बहिनीको छेउमा नानी, जे पनि मुखमा हाल्छ यसले त। के खाने के नखाने के थाहा छ यसलाई? थाहा छैन, थाहा छैन, थाहा छैन, ओ थाहा छैन मलाई। साथीहरू, म चाहिँ कोदोको बिउ उखाल्दैछु अहिले चाहिँ। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? अनि यहाँको मौसम चाहिँ एकदमै धेरै रिसाइरहेछ दिनकै। अनि फेरि घाम लाग्दा पनि गाह्रो, पानी पर्दा पनि गाह्रो, पानी पर्छ कि भन्ने एकदम टेन्सन भइरहेछ अहिले चाहिँ। अनि बिउ चाहिँ अलिक धेरै उखाल्नु पर्नेछ। अनि एकजनाले नानीसँग छु, नानी उता सुताइरहेको छु साथीहरू, हेर्न सक्नुहुन्छ है पर मेरो नानी चाहिँ कोक्रोमा छ। अनि यसरी मकै बारीभित्र राखिन्छ बिउ चाहिँ। हेर्नु नानी, नानी सुतेको बेलामा चाहिँ म हतार हतार गर्दैछु। अनि यसो भिडियो पनि यसो गरिराख्नु पर्यो भनेर थालेको भिडियो गर्नुलाई पनि। अनि के छ कसो छ है, भिडियो कस्तो लाग्दैछ, यसो माया पनि गरिदिनु भए राम्रो हुन्थ्यो साथीहरू। माया नै छैन यार, सपोर्ट नै छैन, अनि कहाँबाट भिडियो बनाउने जाँगर पनि चल्नु र। यस्तै छ है साथीहरू। अनि मेरो जेठी छोरी चाहिँ कता गई थाहा छैन अहिले चाहिँ। अघि चाहिँ घरमै थियो, एकैछिनको एकैछिनमा हराइजान्छ त्यो चाहिँ। अनि हामी कान्छी छोरी र म चाहिँ यहाँ काममा आइसक्यो। अनि हेर्नु न, अनि भिडियो गर्दै काम गर्नु त गाह्रो छ नि, यहाँ राखेको ल। अनि त्यही हो साथीहरू, नानी सुतेको बेलामा मात्रै हो मैले काम गर्ने चाहिँ। त्यहाँदेखि नानी उठिसकेपछि नानीसँगै बस्नुपर्ने हुन्छ, के गर्नु। अस्ति गोडेर नि फेरि झार आइसक्यो साथीहरू, के गर्नु अब। कहिले कोदो रोपिसकेर आनन्द हुनु र नि जिन्दगानीमा। तर जिन्दगीमा काम चाहिँ कहिले नि सक्दैन है, एउटा सक्यो फेरि अर्को निस्किहाल्छ, अर्को निस्किहाल्छ। अनि साथीहरू यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ भटमास हो है साथीहरू। यहाँ भटमास पनि रोपेको छ कोदो बारीमा, कोदोको बिउभित्र, मकै बारीभित्र कोदोको बिउ, फेरि त्यो भित्र पनि भटमास, अनि फेरि सिबी, अनेक छ नि हो नाटक त यो ठाउँमा त। ल साथीहरू भयो त काम। अनि यसरी खोइ त नि मेरो साथी के गर्नु, कति 10-12 मुठा 15 मुठा पनि उखालेको छैन लु। अब के गर्नु, नबस्दैन। यस्तै छ है साथीहरू हाम्रो काम चाहिँ। हेलो भन्नु, हेलो, हेक हेक हेक। उफ, आधी घन्टा पनि सुतेन। अनि अब के गरौँ क्या गरौँ, घर जाउँ कि यहीँ बसौँ कि, यहाँ बसेर पनि यसरी बोकेर बस्दा मात्रै हो। अब भुइँमा अब यस्तो ठाउँमा पनि कता कसरी राख्नु गाह्रो छैन मलाई साथीहरू। ल साथीहरू यहाँ हेर्नु यति ल्याएँ, के गर्नु साथीहरू, पानी पर्नु थाली त गयो। अनि अब हामी चाहिँ फेरि यहाँ तलतिर बिस्कुन उठाइदिनु भनेको छ, अनि यहाँ हिँडेको गाह्रो छ नि साथीहरू। दिउँसो 12 चाहिँ बज्यो होला, 12 बजे नै पानी पर्छ यसरी, अनि कहाँबाट काम हुनु त। अब फेरि बिस्कुन उठाउनु जानु पर्यो आफ्नो यहाँ कता कता। अब गरिदे भनेपछि अब गर्नै पर्यो होइन साथीहरू। पानीले भिज्दै भिज्दै आएर यहाँ हामी घरमा आइपुग्यो। फेरि बिस्कुन उठाउनु हिँडेको तल्लो घरमा आमा छोरी बिउ भने अब फेरि भरे पानी रहेपछि जानुपर्छ। पानी नि साह्रो ठुलो त पर्दैन, सिमसिम परिरहेछ। अनि अब नानीसँग होइन गाह्रो छ नि। उठायो कि बाजेले, ए बाजेले उठाइसकेछ, बाजेले उठाएछ। हाम्रो बाजे खतरा छ नि, हाम्रो बाजे उठाएछ नि। उठायो कि त भने, उठाएको बाजे?
औ।
उठाएको? ल गुड गुड जब बाजे होइन।
के गरेको?
बिस्कुट उठाइदिनु भन्दै थियो बोजूले, धन्न उठाएछ नि। हामी गयौँ अब होइन, गयौँ बाजेले। अन्त पानी आयो भने उठाइदिनु भन्दै थियो, माथिदेखि आएको नानीसँग, धन्न बाजेले उठाएछ। अब घरतिर लागेको साथीहरू। अब यहाँ नानीलाई खाजासाजा बनाएर दिएर फेरि पानी रहेपछि, पानी त साह्रो ठुलो त परेको छैन, सिमसिम छ, तर अब यस्तोमा पनि नानीसँग त हुँदैन, आफू मात्र हो भने त गरिदिन्थ्यो अब जसो तसो, अनि नानीसँग त भएन। अनि आएको पानी रह्यो भने फेरि नानी सुताएर, नानी चाहिँ सुत्नु पऱ्यो, अनि कोक्रोमा हालेर छाता ओढाइराख्ने, अनि बरु आफू गर्ने पानीमा प्लास्टिक ओढेर। त्यस्तै छ है साथीहरू, गाह्रो छ नि नानीसँग। साथीहरू म फेरि पनि नानी बोकेर मेलो मेलो हिँडेको ढङ्ग, अब फेरि पानी पर्नु थाल्यो अब हेर्नु त। अनि रिस उठ्दैन मलाई, फेरि छाता लिनु आएको। गाह्रो छ नि हामीलाई। अब छाता पनि कुन संसारमा छ कि नि अब। चकचके के गर्नु र साथीहरू, म चाहिँ यहाँनिर तरकारी काट्दै थिएँ, अनि यसो भिडियो पनि गर्नु पर्यो भनेर। अनि मेरो जेठी छोरी चाहिँ यता यहाँ घरमा आएर निहुँ खोज्दैछ। अघि भर्खर खाजा खाएर यहाँ भात माग्दैछ अहिले नै।
साथीहरू, अनि त्यस्तै छ है जिन्दगानी। अब यहाँनिर म चाहिँ बेलुकाको लागि तरकारी काट्दैछु। अनि नकर न नानी। अनि मेरो सानो छोरी चाहिँ खेलिरहेछ। अनि यतातिर भात पाक्दैछ भाँडामा। कतिखेर आइपुग्यो? फोन हेर्ने धुनमा त मान्छे आएको नि देखिन। आमामा, बाबा, सानो लेफ्टी लेफ्टी, चकचक गर्नु हुँदैन नि, यता आगोमा पस्छ, यता आइज छिटो। ल है साथीहरू, आजको भिडियो चाहिँ अब यस्तै यस्तै भयो। अब जे जस्तो भए पनि अब यहाँ म चाहिँ बेलुकाको लागि तरकारी बनाउँदैछु होइन। अब दिउँसो चाहिँ अब कति के हल्का थोरै थोरै क्लिपहरू बनाएको छु। यही भिडियोलाई चाहिँ म आज राख्दैछु। साथीहरू, के कस्तो लाग्यो यसो प्रतिक्रिया यताउता जनाउनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिनु होला। आजको भिडियो चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला है। बाई बाई। यहाँ हेर्नु न साथीहरू, यहाँ चकचक गर्ने मान्छेहरू यस्तो छ। यति झ्याउ लाग्छ कि मलाई त। बाबा, ल बाई बाई।